ओम श्री परमात्मने नमः। आदरणीय समादरणीय भक्तजनहरू, साधना टिभी नेपालबाट यहाँहरू हाम्रो च्यानललाई श्रवण गर्दै हेर्दै आइरहनु भएको छ र यसै क्रममा आजको बसाइबाट हामी यहाँहरू समक्ष श्री स्वस्थानी परमेश्वरी उनी देवी भगवती श्री स्वस्थानी माताको माघ महात्म्यको कथा यहाँहरू समक्ष श्रवण गराउनेछु। सबैले आफ्नो हातमा फुलपाती लिएर नमन गर्नुहोला र पाठ सुरु गर्नु पूर्व हामीले केही स्तुतिहरू वाचन गर्नुपर्नेछ। सो स्तुतिबाट हामी निरन्तर पाठ वाचन गर्दै जानेछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति देवेस्तवै वेदे साङ्गपदा क्रमुपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितो तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगुणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितो जलवपो शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्या प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।
अतः त्रयोदशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त पौष शुक्ल पूर्णिमाको दिन पार्वतीले विष्णुका आज्ञाले सखी समेत भई हात गोडाको नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप पाठ गर्न लागिन्। इन्द्रले यो खबर चाल पाएर देवताहरूसँग भने, हे देवता हो, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने कारण भयो। किनभने हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वास्नी पाएपछि पार्वतीका गर्भदेखि पुत्र जन्मी ती बालकले मेरो शत्रु भएको तारकासुर दैत्यलाई मारिदेलान्। तब अमरावती हातले राज्य गर्न पाउला। अब फेरि श्री महादेव सतीदेवी मर्नाले शोक गरी पृथ्वी भ्रमण गरी उत्तरापदमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय खिची तिनै आँखा बाँधी परब्रह्मामा चित्त लगाई महाकष्टले तपस्या गर्न लाग्नु भएको छ। अब श्री महादेवलाई तपस्यादेखि भ्रष्ट गरी फेरि काम क्रोध लोभ मोहमा लगाउने उपाय के छ सो भन।
यति इन्द्रले भनेको वचन सुनि देवताहरू भन्दछन्, हे देवेन्द्र, त्यो काम गर्न त बिना कामदेवले अरू को गर्न सक्ला? कामदेव गई महादेवको हृदयमा कामबाण प्रहार गरी आउन्। यति देवताले भनेको वचन सुनि इन्द्रले त्यसै हो भनी कामदेवलाई डाक्न वायुलाई हराए। वायु पनि इन्द्रका आज्ञाले कामदेव छेउ गई चाँडै डाकी ल्याइदिए। कामदेवले इन्द्रलाई प्रणाम गरी के कामले डाक्नुभयो भनी सुध्याए र इन्द्र आज्ञा गर्नुहुन्छ, हे कामदेव, श्री महादेव उत्तरापदमा गए काम क्रोध लोभ मोह सम्पूर्ण इन्द्रिय बाँधी परब्रह्मामा चित्त लगाई तपस्या गर्न लाग्नु भएको छ। बिना महादेवको यो ब्रह्माण्ड संसारको रक्षा गर्ला, रक्षा कसले गर्ला? यसर्थले तिमी त्यहाँ गई महादेवका हृदयमा काम बाण प्रहार गरी आऊ, फेरि काम क्रोध लोभ मोहमा ल्याई। यति इन्द्रका वचन सुनि कामदेवले हवस भनी आफ्नी स्त्री रति समेत भई उत्तरापथमा गए। महादेवलाई साष्टाङ्ग दण्डवत गरे। इन्द्रका आज्ञाले धनुष टकार गरी कामबाण कानसम्म खैँची महादेवको मर्म ताकी प्रहार गरे। यो कुरा महादेवले चाल पाए। तब पाएर जब तब रिसाई तिनै आँखा उगारी हेर्नुभयो, तब आँखादेखि अग्निको ज्वाला निस्क्यो र कामदेव बस्नु भए। कामदेवकी स्त्री रतिले आफ्ना स्वामी कामदेव बस्न भएको देखि नाना शोक गरी काम महादेवका पाउ परी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरो स्वामीको होइन। इन्द्रका आज्ञाले तपाईँका हृदयमा कामबाण प्रहार गरेको हो। यो युगनायक, हे युगनायक, मदेखि प्रसन्न भई त्यो अपराध क्षमा गरी स्वामी दान दिनुहोस्। हे करुणामय, तपाईँ कस्ता भने दुष्ट संहार गरी साधुलाई रक्षा गरिरहने, यस्ता तपाईँलाई कोटी कोटी नमस्कार। हजुरको वर्णन गर्न हजार जिब्रा भएका शेषनागले पनि नसकेको म स्त्री जातिले के गरिसकुला? हे भक्तवत्सल, मलाई विधवा नतुल्याई मेरा स्वामीजीलाई सन्तोष दिई घर पठाई बक्सियोस् भनी यस्ता तरहले नाना शोक गरेर स्तुति गरेको सुनि श्री महादेवलाई अति करुणा भयो र हे रति, यस जन्ममा भने तिमी स्वामी पाउँदिनौ। द्वापरका अन्तमा विष्णुले कृष्ण अवतार लिनेछन्। तिम्रा स्वामी कृष्णका पुत्र प्रद्युम्न भई जन्मन्छन्। तब तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान, घर जाऊ भन्नुभयो। यति श्री महादेवले आज्ञा भएको सुनि रतिले हवस भनी महादेवलाई साष्टाङ्ग दण्डवत गरे घर फिरिन्। तहाँ उपरान्त महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गरी हेरेर हिमालय पर्वतकी पुत्री पार्वती नाउँ भई जन्मी महादेव स्वामी पाउँ भनी केटाकेटीदेखि नाना तीर्थव्रत दान तप जप तप यज्ञ गरेकी र फेरि विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाएर अब तिनको चरित्र हेरौँ भनी इन्द्र स्वरूप भई वज्र हातमा लिई ऐरावत हात्तीमा चढे पार्वतीले व्रत गरिरहेका ठाउँमा जानुभयो। कस्ता बखतमा जानुभयो भने सम्पूर्ण व्रत सकिसकेको हातमा अर्घ पात्रले महादेव स्वामी पाउँ भनी स्वस्थानी परमेश्वरीकन अर्घले, हे ईश्वरी निरञ्जन निराकार, तपाईँलाई कोटी कोटी नमस्कार छ। सम्पूर्ण तीर्थ व्रत पनि तपाईँ, सृष्टि स्थिति संहारकर्ता पनि तपाईँ, पञ्चमहाभूत पनि तपाईँ, सत्य रज तम त्रिगुण पनि तपाईँ हो। ब्रह्माण्ड संसारमा आत्मस्वरूप भइरहेकी तपाईँ, आदिशक्ति पनि तपाईँ, काल स्वरूप पनि तपाईँ, आदि अन्त्य हात पाउ वर्णन भएकी तपाई हात पाउ वर्णन भएकी पनि तपाई यस्ती अव्यक्त तपाईको वर्णन गर्न चतुर्मुख ब्रह्मा भए, सरस्वती भइन्, शेषनाग भए, यिनले पनि नसकेको म कसो गरी सकुला? मेरो भक्तिदेखि प्रसन्न हुनुहोस् भनी नाना तरहले स्तुति गरी प्रसाद झिक्न लागेको बेला इन्द्रस्वरूप महादेव पुग्नुभयो। पार्वतीले देखिन् र यथायोग्यले पूजा गरी, हे देवेन्द्र, के कामले आउनुभयो, आज्ञा गर्नुहोस् भनिन् र इन्द्रस्वरूप महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रो भक्तिदेखि म प्रसन्न भएँ, महादेव स्वामी पाऊ भनी तिमीले यो व्रत गर्यौ। म तर महादेव कस्ता भने बौलाहा यस्ता महानिर्घृणी सर्पका गहना लगाई बाघम्बर कम्मरमा बाघको छाला भिर्ने भूत प्रेत प्रथम गण सँगमा लिएका बुढो गोरुमा चढेका दाहिने हातले डमरू बजाउँदा बायाँ हातमा त्रिशूल लिएका विष भाङ धतुरो खाएका निर्लज्ज भइकन फिर्ने फेरि अघोर मूर्ति भई श्मशानमा वास गरी हिँड्ने यति हिँड्ने तिमी कस्ती कोमल परम सुन्दरी, तिमीलाई महादेव स्वामी योग्य छैनन्। सम्पूर्ण देवताको राजा मलाई स्वामी तुल्याई स्वर्गकी रानी हौ। यति इन्द्र रूप महादेवको आज्ञा भएको सुनि पार्वती अति क्रोधित भई भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले यस्ती श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेका ठाउँमा आई महादेवलाई यस्तो निन्दा गरे, यो मैले सहन सकिन, म तँलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। तब इन्द्रस्वरूप महादेव पार्वतीको श्राप लिन भनी डराए, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्रस्वरूप भई आएको हुँ, धन्य तिम्रो भक्ति, तिमीदेखि म सन्तोष भएँ भनी ज्योति रूपको दर्शन दिनुभयो र पार्वतीले श्री महादेवको दर्शन पाएपछि मनमा आनन्द मानी कोटि कोटि साष्टाङ्ग दण्डवत गरी, हे जगदीश्वर, मैले नाना तीर्थव्रत दान धर्म यज्ञ जप गरे, तपाईँको दर्शन पाइन। आज वैकुण्ठनाथ विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले तपाईँको दर्शन पाएँ। अब यो परमेश्वरीको प्रसाद दिनलाई कन्यादान भएको छैन भनी बिन्ती गरिन्। तब महादेव प्रसन्न भई पार्वती कन्यादान लिन भनी पार्वती समेत भई हिमालय पर्वत छेउ जानुभयो। हिमालय पर्वतले महादेव पाल्नु भएको देखि आफ्नी पुत्री पार्वतीले महादेव स्वामी पाउन लागिन् भनी बडो हर्षमन गरी आफ्नी स्त्री मेनुका छेउ भने, हे स्त्री, हामी धन्य रहेछौँ। पार्वती कन्यादान लिन श्री महादेव आउनुभयो। अब कन्यादान दिन सामग्री तयार गर भनी अराए। वशिष्ठ प्रभृति ऋषि ज्योतिषीलाई डाकी विचार गरे। अक्षय तृतीयाका दिन लग्न ठहराई स्वर्ग मर्त्य पाताल तिनै लोकका देवता ऋषि गन्धर्व किन्नर नाग अप्सरा आई यज्ञमा बसे। चतुर्मुख ब्रह्माले यज्ञ गर्न लागे। ऋषिहरूले वेद पाठ गर्न लागे। अप्सरा गन्धर्वहरूले नाचगान गर्न लागे। देवकन्या ऋषि कन्या गन्धर्व कन्या किन्नर कन्या नागकन्या नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री भई पार्वती कन्यादान दिएको हेर्न आएका थिए। हिमालय पर्वतकी श्री मेनुकाले पनि आफ्नी पुत्री पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती माणिक्य मणिमाणिक्य नाना रत्न जडाउ गरेका गहना कपडा लगाइदिए सिँगारिएकी थिइन्। षोडशो सिँगार गरी रहेकी पार्वती भन्दा राम्री त्यसवखत तिनै लोकमा कोही थिएनन्। नाना मङ्गल गीत वाद्य गरी हिमालयले तिलकुश सामग्री लिई पार्वतीको हात समाती मेनुकाले सुनको कमण्डलुले जलधारा गरी कन्यादान दिन लाग्दा हिमालयले, हे जगदीश्वर, यस शुभ लग्नमा मेरी पुत्री कन्यादान दिन्छु, हजुरको गोत्र कुन हो? बिना गोत्रले केही कार्य नगर्नु भनेको छ भने। यस्ता कुरा हिमालयले सोधेको सुनेर महादेवले केही उत्तर दिन नसकी बहुत शर्म मानी अधोमुख गरिरहनुभयो। हिमालयन पर्वतले पार्वतीको हात समाती महादेवको मुख हेरिरहे। विष्णु प्रभृति देवता, यज्ञ ऋषि, यज्ञ गन्धर्व, किन्नर, दैत्य, नाग कसैले पनि यसै हो भनी भन्न सकेनन्, चुप लागिरहे। त्यसै अवसरमा नारद मुनिले सतीदेवीको हाडको यन्त्र बनाई शिवगीत गाए नाच्दै हिमालय पर्वत छेउ आएर, हे गिरिराज, जसका मायाले यो ब्रह्माण्ड संसार कहिले सृष्टि गर्छ, कहिले स्थिति गर्छ, कहिले नाश गर्छन्, फेरि कहिले भई ब्रह्मा विष्णु महादेव तिन भएका छन्, एक्लै भई ब्रह्मा विष्णु महादेव भएका छन्, तिनै कहिले एक पनि हुन्छन्। यी यस्ता आदि पुरुष हुन्, तिनका बाबु पनि छैनन्, जाति पनि छैनन्, गोत्र पनि छैनन्, सर्वव्यापी पनि तिनै, 33 कोटी देवताका पिता माता पनि तिनै। फेरि चतुर्दश भुवनमा यावत जीवात्मा जति छन् सबका हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेका पनि तिनै, निरञ्जन निराकार पनि तिनै। यस्ता ईश्वरको महिमा भज्न हजार जिब्रा भएका शेषनाग भए ब्रह्मा भए तिनले पनि नसकेको म कसो गरी सकौँला। पार्वती जगदीश्वर महादेवलाई कन्यादान देहु, सन्देह नगर। यति नारद ऋषिले भनेपछि सम्पूर्ण देवता ऋषि यज्ञ गन्धर्व किन्नर दैत्य नागले नारदले भलो भने भनी भन्दा हिमालय पर्वतले पार्वती महादेवलाई कन्यादान दिए। पार्वतीले श्री महादेवका गलामा फुलको माला लगाई तीन फेरा परिक्रमा गरी पाउ परिन्। हिमालयन पर्वतले पनि श्रद्धापूर्वक सम्पूर्ण देवता यज्ञ गन्धर्व किन्नर देवता यज्ञ गन्धर्व किन्नर दैत्य नागलाई भोजन गराई पूजा गरेर दक्षिणा दिए। भोजन गरिसकेपछि सबैले हिमालय पर्वतलाई भने, हे हिमालय, तिमी धन्य रहेछौ, मेनुकाको गर्भ पनि धन्य रहेछ। तिमी जस्तो भाग्यमान सप्तद्वीपमा पनि हुन दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो, किनकि यस्ता पिनाकधारी महादेवकन योगेश्वरहरू ध्यान दृष्टिले गर्दा पनि पाउन सक्दैनन्। त्यस्ता महादेव तिमीले ज्वाइँ पायौ। हामी कृतज्ञ भयौँ। अब तिमीले आज्ञा दिए आफ्ना आश्रममा जान्छौँ भनी निमन्त्रणमा आएका सकलले भन्दा हिमालयन पर्वतले जानुहोस् भनी बिदा दिएर आफ्ना आश्रम गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथायां पार्वती कन्यादान नाम त्रयोदशोऽध्याय।
अतः चतुर्दशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रथा प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत ल्याए। हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। केटाकेटीदेखि हजुरलाई ध्यान गरेकी थिएँ, आज पाएँ भनी श्री महादेवको हातमा चढाई साष्टाङ्ग दण्डवत गरे। हे आदिपुरुष श्री स्वस्थानी परमेश्वरीका कृपाले व्रत प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ। फेरि पनि म बिन्ती गर्दछु, यो ब्रह्माण्ड संसारमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। यो व्रत प्रकाश गरिदिए सबैको उद्धार होला। यति पार्वतीले भनेको वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, धन्य तिमी, दुखी दरिद्रका उपर तिमीलाई यस्तो दया भएपछि
उपाय बताउँछु, सुन भनी उपाय बताउन लाग्नुभयो। पहिले अश्वत्थामा ऋषिलाई डाकी रसातल पातालमा पठाऊ, उहाँ उनले प्रकाश गरिदिन्छन्। यति महादेवले आज्ञा गरेपछि पार्वतीले हवस भनी अश्वत्थामा ऋषिलाई डाक्न पठाइन्। अश्वत्थामा ऋषि आएर महादेव पार्वतीलाई प्रणाम गरी, हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो, सो आज्ञा गर्न हवस भने। यति अश्वत्थामाका वचन सुनेर पार्वती आज्ञा गर्नुहुन्छ, हे अश्वत्थामा ऋषि, तिमी रसातल पातालमा जाऊ, वहाँ जो दुखी छन्, जो पापी छन्, जो दरिद्र छन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, तिनलाई यस्तो विधिले श्री स्वस्थानी परमेश्वरीको व्रत गराऊ र उद्धार हुन्छन् भनी विष्णुले आफूलाई बताए झैँ व्रत विधि बताई जाऊ भनेर बिदा दिनुभयो। यति पार्वतीले आज्ञा गरेको सुनेर अश्वत्थामा ऋषि खुसी भई हवस भनी महादेव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरी रसातल पातालमा गए। ता उपरान्त एक दिन महादेवले पार्वती कत्तिकी चतुर रहेछिन् हेर्नु पर्यो भनी आफू कसैले नदेख्ने ठाउँमा लुक्न जानुभयो। महादेवलाई पार्वतीले नदेखी यताउति खोजी हिँड्न लागिन्, कहीँ पाउन सकिनन् र अति चित्त आकुल गरी विलाप गर्न लागिन्। फेरि कता जानुभयो भनेर अनेक स्थानमा खोज्दा लुकिरहेका सदा शिवलाई फेला पारेर भनिन्, हे ईश्वर, हजुर किन मलाई छलेर लुक्नुभयो? म राम्री भइन, मन परिन र लुक्नुभयो कि मलाई छाडी कतै अन्त जानु लाग्नुभयो कि? यस्ता तरहसँग पार्वतीले भनेको वचन सुनि केही नबोली मनमा विचार गर्न लाग्नुभयो। मनमा विचार्न लाग्नुभयो, हे ईश्वरी पार्वती, मलाई यसै छाड्ने भैनन्। यी पार्वतीले मलाई यसै छाड्ने भैनन्, यो रूप फेरि अर्को रूपले वनविहार गर्न जानु पर्यो भनेर त्यहाँबाट अन्तर्ध्यान भए। श्लेष्मान्तक वनमा एक्लै गई किराँतको रूप लिए वनमा शिकार गर्दै हिँड्न लाग्नुभयो। महादेवलाई पार्वतीले फेरि देखिनन् र मनमा साह्रै दुःख मानी महादेवले मलाई किन छल्नुभयो भनी मनमा सन्देह गरे। ध्यान दृष्टिले विचार गरी हेरिन्। तब महादेवले किराँतीको रूप धरी सलेस्मान्तको वनमा शिकार खेली हिँडेको थाहा पाइन् र पार्वतीले महादेवलाई छल्नका निमित्त अत्यन्त राम्री भई किराँतिनीको रूप धरी अनेक तरहका हाउभाउ कटाक्षले युक्त भई श्लेष्मान्तक वनमा गई एउटा ठुलो वृक्षको छायामा आई बसिरहन्। श्री शिव पनि वन वन डुल्दै त्यही आइपुग्नुभयो र किराँतिनी रूप पार्वतीलाई देखेर मोह भई सोध्न लाग्नुभयो, हे सुन्दरी, तिमी को हौ? यज्ञ कन्या हौ कि नाग कन्या हौ अथवा अप्सरा हौ कि? मैले हेर्दा त तिमी जस्ती राम्री यो ब्रह्माण्ड संसारमा हुन दुर्लभ छ। फेरि एक्लै यो वनका माझमा आई किन बस्यौ? तिमीलाई डर पनि लाग्दैन कि? यो अघोर वनमा वनजन्तु बाघ हात्तीको भय पनि कति नमानी निर्धक्कसित किन बसेकी? यो सारा वृत्तान्त मलाई भन। यति किराँती रूप श्री शिवले आज्ञा भएको सुनि किराँतिनी रूप पार्वतीले श्री महादेव यिनै हुन् भनेर चिनी मन मनै दण्डवत गरे। श्री शिव कस्ता तरहसित आउनुभएको थियो भनेर बायाँ हातमा धनुली दाहिने हातमा त्रिशूल समाई सर राख्ने धोक्रो काँधमा झिकेर भिरेर सर्पका माला लगाई भयङ्कर मूर्ति जस्ता किराँती रूप श्री शिवलाई देखेर पार्वती भन्न लागिन्, हे किराँत, म यहाँ आएको धेरै वर्ष भयो। किराँतिनी हुनाले बाघ हात्तीको पनि मलाई डर लाग्दैन, तपस्या गरेकी छु भनिन्। यस्ता तरहसित दुई स्त्री पुरुषको अनेक कुरा कहानी हुँदैमा साँझ पर्यो र किराँती रूप महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु, हामी दुवैजना यहाँ बास बसौँ।
यति श्री महादेवको वचन सुनेर पार्वती भन्दछिन्, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, एक्लै यस्तो वनका माझमा कोही नभएका स्थानमा कसरी एकै ठाउँमा बास बसौँ? लोग्ने मानिसका धर्म हुँदैनन्। राम्री स्वास्नी देखेपछि घर आमा बुबा सबै बिर्सन्छन्। त्यसर्थ एकै स्थानमा बास नबसौँ, त्यो कुरा नगर, यो कुरा नगर। यति किराँतीश्वर पार्वतीको वचन सुनि किराँत रूप महादेवले, हे सुन्दरी, त्यस कुरामा केही सन्देह नगर भनी दुई स्त्री पुरुष त्यस वृक्षका मुनि बास बसे। त्यस्ता तरसँग बस्दा बस्दा केही दिन बित्यो र पार्वतीका मनमा यसै बसी कति दिन निर्वाह गर्ने हो, यी भोलानाथ यसै बसी दिन भुक्तान गर्न पनि सक्दछन्, अब केही जुक्ति गर्नु पर्यो भनी मनमा विचार गरी श्री महादेवलाई छली आकाशवाणी भए झैँ गरी भन्न लागिन्, हे ईश्वर, तपाईँले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादिहरू सबैले साह्रै दुःख पायौँ। यसै बस्नुभयो भने हाम्रो उद्धार को गर्ला? हे करुणामय, हे विषम ध्वज कैलाशको चर्चा गरी हाम्रो उद्धार तथा रक्षा गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुन्दा श्री महादेवले यो कसका उपर भएको होला, म यहाँ आएको कसैले देखेको छैन भनी यताउति हेर्दा केही पत्ता लाउन नसकी देवताहरूले भने होलान् भनी चुप लागि किराँतिनी रूप पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। तब पार्वतीले पनि केही थाहा नपाए झैँ फलफुल टिपी खान लागेकी थिइन्। किराँतेश्वर महादेव त्यहीँ पुगी, हे सुन्दरी, तिमीलाई खोज्दा कहीँ पाउन सकिन, कहाँ गएकी थियौ भन्दा किराँतिनी रूप पार्वती भन्दछिन्, हे किराँत, भोक लाग्दा कन्दमूल खोज्न गएकी हुँ, कहीँ गएकी छैन भनेर कुरा गरिरहँदा पूर्णचन्द्रभन्दा पनि अति राम्री पार्वतीलाई देखी किराँतको चित्त चञ्चल भई कामले पीडा गर्दा किराँतिनी रूप पार्वतीलाई सम्हाल्न जाई लाग्दा किराँतिनी रूप पार्वती भन्दछिन्, हे किराँत, तिमी कस्ता रहेछौ? तिम्रो धर्म यही हो कि मैले ता श्री महादेव बाहेक अरूलाई स्वामी तुल्याउने छैन भनी प्रतिज्ञा गरे यस वनमा आए। उनै श्री महादेवको तपस्या गरी बसेकी छु। तिमीले त्यसो गरे म तिमीलाई श्राप दिई हत्या गरेर मर्नेछु। यति किराँतिनी रूपमा पार्वतीको वचन सुनेर किराँत रूप महादेवले, हे सुन्दरी, तिमी त्यस्तो भन्छौ भने उनै महादेव म हुँ। वनविहार गर्न मन लाग्दा वनविहार गर्न आएको हुँ, नपत्याएर हेर भनेर ज्योतिरूपधारी दर्शन दिनुभयो। ज्योतिस्वरूपधारी दर्शन दिनुभयो। तब किराँतिनी रूप पार्वतीले मनमा आनन्द गरी पाउमा दण्डवत गरी बिन्ती गर्न लागिन्, हे ईश्वर, उसो भए कन्यादान लिन मेरा बाबु महतारी छेउ हिँड्नुहोस् भन्दा लौ भनेर किराँतिनी रूप पार्वतीका पछि लागि महादेव जानुभयो। तहाँ जाँदा जाँदा दुवैजना हिमालय पर्वतका घरमा पुगे। तब सदाशिवले थाहा पाए यी पार्वती पो रहेछिन्, मलाई छल गरेर आफ्ना बाबा महतारी छेउ लाइन्, अब मैले कसो गरौँ भनेर लाज मानी अन्तर्ध्यान भई किराँतेश्वर शिवलिङ्ग भई सश्लेषमान्तक वनको उत्तर भागमा गई बसिरहनुभयो। फेरि महादेवलाई नदेखी पार्वतीले अति विलाप गरी ध्यान दृष्टिले विचार गरी किराँतेश्वर शिवलिङ्ग भइरहेको चाल पाई उनले बागमतीमा नित्य स्नान गरी किराँतेश्वर शिवलिङ्गको ध्यान गरी वस्त्र पहिरन धूप दीप नैवेद्य चढाए पूजा गरेर तपस्या गरिन्। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाम गौरीघाट भयो। यो जो मनुष्य गौरीघाटमा स्नान गरी किराँतेश्वर शिवलिङ्गको दर्शन गर्ला त्यसको सबै दुःख नाश होला, लक्ष्मी वृद्धि होला, यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाश पद पाउला। हे अगस्त्य मुनि भनी कुमारजीले आज्ञा गरे।
तहाँ उपरान्त यस्तै तरहसित नित्य पार्वतीले तपस्या गरेको देखि महादेव खुसी भई हँस्याइलो मुख पारेर आफ्नो रूपको दर्शन दिनुभयो। तब जगन्माता गौरी मनमा हर्ष भई पाउमा परेर दण्डवत गरी अञ्जली बाँधेर बिन्ती गर्न लागिन्, हे ईश्वर, हजुरले किन मलाई यस्ता तरहसित कष्ट दिनुभयो? म हजुरको मन परिन कि भनेर अनेक तरहसित विस्मात गरेको सुनि महादेव बहुत खुसी भई पार्वतीकन अङ्कमाल गरी आफ्ना काखमा लिई तहाँबाट अन्तर्ध्यान भई हिमालय पर्वतमा का घर जानुभयो। त्यस्ता तरसित महादेव पार्वती आएको देखेर हिमालय गिरीले अत्यन्त हर्ष मानेर पुष्पवृष्टि गरी आसनमा बसालेर 84 व्यञ्जन तयार पारी भोजन गराए। तहाँ 2-4 दिन बसेर शिवले गौरीसित आज्ञा गर्नुभयो, हे प्रिय, धेरै दिन भयो कैलाश शून्य भएको छ, अब यहाँ बसेर के गर्नु? कैलाश जाउँ, तिम्रा माता पितासित बिदा हुनुपर्छ भनी दुवै स्त्री पुरुष गई हिमालय मेनुकासित शिवले आज्ञा गर्नुभयो कि हे पिता, धेरै दिनदेखि सतीदेवी मर्नाले कैलाश शून्य छ, अब तपाईँले आज्ञा दिए कैलाश जाँदा हुँ। श्री शिवले हे माता पिता भनी यस्ता वचन भनेको सुनि हिमालयनले बहुत सन्तोष मानी शिवजीसित बिन्ती गरे, हे त्रैलोकनाथ, सम्पूर्ण देवताका पितामह पनि तपाईँले अज्ञानीले भने झैँ मलाई मोहले छोपी हे माता हे पिता भन्नुभयो, मेरो सम्पूर्ण अज्ञान नाश गरी ज्ञान दिनुहोस्, तपाईँको भक्तिमा मेरो चित्त लागोस्। हे शशिशेखर, पहिले पूजा गरौँ भनी गौरी शङ्करलाई नाना वस्त्र अलङ्कार पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजा गरी भोजन गराई स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै लक्ष्मीनारायण समुद्रका घरमा बस्दा समुद्रलाई आनन्द भएथ्यो, त्यस्तै तपाईँ दुई स्त्री पुरुष मेरा घरमा आए राज गर्नाले मनै आनन्द भो। हे जगदीश्वर, तपाईँ कस्ता भने आफ्नो मायाले ब्रह्माण्ड संसार व्यतीत गरेर बस्ने यस्ता तपाईँलाई साष्टाङ्ग कोटि कोटि नमस्कार छ। फेरि समुद्र मन्थन गर्दा कालकूट विष निस्क्यो र संसार दुग्ध हुन लाग्यो। त्यो विष कण्ठमा राखेर रक्षा गर्नुभयो, नीलकण्ठ भनेर नाम रह्यो। त्यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। हे विश्वम्भर, हे फेरि आफूले सृष्टि गरी आफैले संहार गर्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। हे परब्रह्मा, फेरि त्रिपुरासुर दैत्यलाई मार्दा तपाईँको सामग्री कस्तो भने पृथ्वी रथ, चतुर्वेद घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनु, शेषनाग ताँदो, विष्णु बाण गरेर मार्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। हे योगेश्वर, ब्रह्मा पनि तपाईँ, स्थावर पनि तपाईँ, जङ्गम पनि तपाईँ नै, नारायण पनि तपाईँ नै, सत्य रज तम त्रियुग पनि तपाईँ नै, मृत्यु पनि तपाईँ नै, कालका काल पनि तपाईँ नै, गुणका गुण पनि तपाईँ नै, देवताका देवता पनि तपाईँ नै, अनाथका नाथ पनि तपाईँ नै, विश्वरूप पनि तपाईँ नै, आदि अन्त नभएका पनि तपाईँ नै, अष्टवसु पनि तपाईँ नै, द्वादशादित्य पनि तपाईँ नै, ब्रह्माण्ड संसारका सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यका र साँची भइरहेका पनि तपाईँ नै। हे विषमध्वज, तपाईँको महिमा वर्णन गर्न चतुर्मुख ब्रह्माले पनि सामर्थ्य छैनन्। हजार जिब्रा भएका शेषनागको पनि गम्य छैन। मैले कसो गरी होला यस्ता तरहले नाना स्तुति गरेको सुनि शिवजी सन्तोष भई हँसिलो मुख पारी, हे गिरिराज, तिम्रो भक्तिदेखि म सन्तोष भई सदा मेरो भक्तिमा चित्त लगाई कैलाश पद पाए। अब हामीलाई जान्छौँ, अब हामीहरू जान्छौँ भनी हिमालयन र मेनकासित बिदा भए। वृषभमा चढी पार्वतीलाई काखमा लिई कैलाशमा गए।
पार्थगण सहित भई आनन्दले रहनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथा शिव पार्वती कैलाश प्रवेश नाम चतुर्दशोऽध्याय।
श्रोताहरू सबैले पुष्पाञ्जली लिएर हात जोड्नु।
उपनयातु मङ्गलवा सकल जगन्मङ्गलालय सीमा दिनकर किरण निबोधित नवन नील दल निवेक्षण कृष्णा काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशेयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन तुषारहार धवला या श्वेतपद्मासना या वीणावरदण्डमण्डितकरा या शुभ्रवस्त्राविता या ब्रह्माच्युतशङ्कर प्रभृति देवे सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत, नारायणायेति समर्पयेत। श्री स्वस्थानी परमेश्वर्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः।
यति भनेर श्रोताले आफूले मनमा चाहेको के इच्छा छ सो इच्छा गरी पुस्तकमा पुष्पाञ्जली चढाएर मेरो मनोकामना पूर्ण होस् भनी वर माग्नु।